नमस्कार, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा टिप्पणी लेखन र फर्स्ट पर्सन नोटको बारेमा व्यावहारिक नमुनासहित छलफल गर्नेछौँ। विशेष गरी प्रशासनिक जीवनको पेसागत सफलताको लागि र विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाको लागि टिप्पणी लेखन र फर्स्ट पर्सन नोट अत्यन्तै महत्त्वपूर्ण रहेको कारणले कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सर्वप्रथम त टिप्पणी लेखन मेमो राइटिङको परिचयबाट सुरु गरौँ र कुनै पनि कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि तल्लो तहबाट माथिल्लो तहमा पेश गरिने दस्तावेज टिप्पणी हो भनेर लेख्न सकिन्छ, जसमा विषयवस्तुको संक्षेपमा सार, त्यसपछि त्यसका तथ्यगत कुराहरू, कानुनी व्यवस्थाहरू र निर्णय गर्ने आधारहरू चाहिँ यसमा उल्लेख गरिन्छ। त्यसैगरी नेपाली शब्दकोशका अनुसार प्राप्त कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख टिप्पणी हो भनेर पनि यसलाई थप स्पष्ट पार्न सक्छौँ। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट अर्को सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ र आफ्नो राय धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी हो भनेर टिप्पणी भनिन्छ भनेर यसलाई थप स्पष्ट पार्न सक्छौँ। यसरी राय धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गरे ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी समक्ष निर्णयको लागि पेश गरिन्छ भनेर हामीले टिप्पणीलाई स्पष्ट रूपमा परिभाषित गर्न सक्छौँ। अब हामी टिप्पणी के हो भन्दाखेरि यो एउटा निर्णयको पहिलो आधारको रूपमा यसलाई लिन सकिन्छ। कुनै पनि कार्यालयमा अथवा सङ्गठनमा कुनै विषयवस्तु उप चाहिँ निर्णय लिनु पर्यो भने सर्वप्रथम सहभागितामूलक निर्णयको लागि चाहिँ टिप्पणी उठाउने गरिन्छ। अब नेपालमा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा पनि लिन सकिन्छ भनिन्छ, जुन कुरा हामीले उल्लेख गरिसकेका छौँ। सुरक्षा निकायमा जाहेरी दरखास्त वा सञ्चारको रूपमा प्रयोग गरिन्छ भनेर पनि टिप्पणीलाई उल्लेख गर्न सकिन्छ। निर्णय गर्नुपर्ने विषयमा राखिएको धारणा र राय हो भनेर टिप्पणीलाई थप स्पष्ट पार्न सक्छौँ। यसमा विभिन्न किसिमका गुणहरूको आवश्यकता पर्छ, जसमा शिष्टता, सरलता, स्पष्टता, आकर्षकता, शुद्धता, वैधता, सान्दर्भिकता हुनुपर्यो, मौलिकता हुनुपर्यो, जसमा भाषागत चाहिँ सरलताहरू हुनुपर्यो, प्रभावकारिता हुनुपर्यो। टिप्पणीले चाहिँ दीर्घकालमा के कस्तो असर र प्रभाव पार्दछ सो कुराको लेखाजोखा पनि गरेर र वस्तुनिष्ठ र वैज्ञानिक टिप्पणी उठाउनु पर्ने हुन्छ। जस्ता गुणहरू चाहिँ यसका आवश्यक तत्त्वहरू अथवा गुणहरू हुन् भनेर उल्लेख गर्न सक्छौँ। टिप्पणीका फाइदाहरू हामीले अगाडि नै परिभाषाबाट नै उल्लेख गरिसकेका छौँ। यो सहभागितामूलक निर्णय हुने, विभिन्न विकल्पहरूको पहिचान र खोजी गर्न सकिने र कानुनी व्यवस्थाको पालना हुने, कागजातको संरक्षणमा सहयोगी हुने, भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्ने आदि भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब त्यसै गरी टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के कस्ता छन् भनेर हामीले उल्लेख गर्न सक्छौँ। जस्तो कि कुनै पनि कार्यालयमा कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने र टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्ने भनेर हामीले यसका ध्यान दिनुपर्ने कुरामा उल्लेख गर्न सक्छौँ। त्यसै गरी टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्ने, टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्ने र टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्ताखत, मिति, शाखा, महाशाखा, शाखा पनि उल्लेख गर्नुपर्ने। त्यसै गरी टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने भनेर उल्लेख गर्न सक्छौँ। सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेको टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब हामीले यसलाई नमुनाको रूपमा एउटा अभ्यास गर्दाखेरि अथवा नमुना हेऱ्यौँ भने हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ के रहेछ टिप्पणी भन्ने कुरा। अब यहाँ प्रश्न छ, आन्तरिक राजस्व विभागका निर्देशक श्री श्यामराज जोशी, काल्पनिक नाम लेखिएको छ, ले घरायसी कारण देखाए 2081 साल वैशाख 15 गतेदेखि लागू हुने गरी राजीनामा स्वीकृत गरी पाऊँ भनी 2082 साल चैत 15 गते विभागमा राजीनामा पत्र दर्ता गर्नुभएको छ। यो एउटा इस्यु दिएको छ। त्यसै गरी 2050 साल असार 1 गतेदेखि निजामती सेवामा प्रवेश गरी हाल शैक्षिक अवकाश लिन लाग्नुभएका श्री श्यामराज जोशीको राजीनामा निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम स्वीकृतिका सम्बन्धमा टिप्पणी मस्यौदा तयार गर्नुहोस् भनेर यहाँ चाहिँ नमुना एउटा प्रश्न राखिएको छ। तपाईँहरूले स्क्रिनमा स्पष्ट देख्न सक्नुहुन्छ।
टिप्पणीको नमुना चाहिँ तल देखिएको छ। जस्तो नेपाल सरकार यो चाहिँ एउटा नमुनाको रूपमा रहेको छ। त्यहाँ लेटर हेड पनि हुन्छ, पाना नम्बर हुन्छ, त्योभन्दा मुनि टिप्पणी र आदेश भन्छ, त्यसभन्दा तल चाहिँ विषय गरेर श्रीमान भनेर सुरुवात गर्छौँ। यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिप्पणी र आदेश भनेर टपिक्समा लेखिने कुरा हामीले भनिसकेका छौँ। यो एउटै पेजमा अटाएको हुनाले अलिकति सानो अक्षर छ, तपाईँहरूले त्यही पनि स्पष्ट देख्न सक्नुहुन्छ। अब यहाँ विषय राजीनामा स्वीकृति सम्बन्धमा यो बिचमा हुन्छ, सेन्टरमा अलाइनमेन्टमा हुन्छ। श्रीमान, प्रस्तुत विषयमा यस विभागका निर्देशक श्री श्यामराज जोशीले घरायसी कारण देखाई 2081 साल वैशाख 15 गतेदेखि लागू हुने गरी राजीनामा पत्र मिति 2080 चैत 15 गते विभागमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 को नियम 128 क 1 बमोजिम दर्ता गर्नुभएको, उहाँले चाहिँ त्यो बमोजिम चाहिँ दर्ता गर्नुभएको कुरा उल्लेख गर्ने, मिति स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ यसमा। अब यो एउटा पहिलो व्यवस्था भयो, उहाँले निवेदन दिनुभएको इस्युलाई चाहिँ हामीले यहाँ एड्रेस गऱ्यौँ। अब यसभन्दा अगाडि निजको सुरु नियुक्ति मिति 2050 साल असार 1 गते रहेको, ऐजन नियमावलीको नियम 128 क 4 बमोजिम नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने दायित्व नरहेको, राष्ट्रिय निजामती किताबखानाबाट प्राप्त विवरण अनुसार निजको राजीनामा लागू हुने मितिसम्मको नोकरी अद्यावधिक रहेको र निजलाई मिति 2069 साल 6 महिना 22 देखि मिति 2069 6 28 सम्म गैलकट्टी गरिएकोमा त्यसको प्रभाव राजीनामा र निवृत्ति भरणमा नपर्ने देखिएको र निजको हकमा कुनै पनि विभागीय कारवाहीको प्रक्रिया सुरु नभएको, विभागका प्रशासन शाखा प्रमुख श्री कृष्ण यादवको रोहबरमा निजामती सेवा नियमावली 2050 को नियम 128 क 2 बमोजिम शनाखत गरेको र निजले पेश गरेको समायोजन पत्र अनुसार निजको समायोजन सङ्घमा भएको र 128 क बमोजिम राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा निजामती कर्मचारीको हकमा सेवा सञ्चालन गर्ने मन्त्रालयको सचिव वा सोसरहको विभागीय प्रमुखले राजीनामा स्वीकृत गर्ने व्यवस्था रहेको र निजले सुरु नियुक्ति पत्र, नागरिकता प्रमाणपत्रको प्रमाणित छायाकपी लगायतका अन्य आवश्यक कागजात नियमअनुसार पेश गरेकोले निजामती सेवा ऐन 2049 र नियमावली 2050 को नियम 128 क बमोजिम प्रचलित कानुन अनुसार सेवा सुविधा पाउने गरी मन्त्रालयका श्रीमान सचिवज्यूबाट सदर हुने गरी निजको राजीनामा स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु भनेर टिप्पणी शाखा अधिकृतले उठाएको छ। टिप्पणी पेश गर्ने शाखा अधिकृत नवराज पोखरेल भनेर उल्लेख गरिएको छ र योभन्दा तल चाहिँ यसको आदेश अथवा यसको स्वीकृति के कस्तो छ भन्ने कुरा चाहिँ हातले लेखेर चाहिँ प्रमाणित गरिन्छ। यो भयो हाम्रो टिप्पणी लेखनको एउटा कम्प्लिट नमुना। अब हाम्रो अर्को छ फर्स्ट पर्सन नोट। हामीले कसरी लेख्छौँ भन्दाखेरि यहाँ तपाईँले प्रश्नको रूपमा यसलाई लेख्न सकिन्छ। यहाँ लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडमा तपाईँले नमुना एउटा स्क्रिनसट पनि देखिरहनु भएको छ। त्यसरी लेटर हेडमा रेफरेन्स नम्बर राखेर हामीले तयार गर्नुपर्ने हुन्छ। अब यहाँ फर्स्ट पर्सन नोटको एउटा इक्जाम्पल अथवा स्याम्पल क्वेसनको रूपमा रहेको छ। Prepare a draft of first person note on behalf of the chief district officer CDO as indicated in the case below भनेर यहाँ तल केस राखिएको छ, जसमा assume that you are working as a section officer in the district administration office Morang Biratnagar. Chief District Officer hold a bilateral consultation meeting with his Indian compartment Araria districts in the Indian state of Bihar. CDO asks to you prepare the first person note addressed to the Araria districts to his counterpart proposing to hold the said consultation meeting in Biratnagar in second week of February 2024. May you include the following as agenda for meeting among others भनेर हामीले यहाँ एजेन्डा पनि राखिएको छ, जसमा चाहिँ mutual cooperation to maintaining the law and orders in the borders area, अर्को छ control of cross border smuggling and counterfeit currency and crime control, र अर्को छ inspection of borders pillar along Nepal India borders of that areas among others भनेर यो चाहिँ विषयवस्तु उल्लेख गरिएको छ। यसलाई हामीले इक्जाम्पलको रूपमा लेख्न सक्छौँ। यसको फर्स्ट पर्सन नोट विशेष गरी परराष्ट्र सेवामा हुनेहरूको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण उपयोगी हुन्छ। First person, second person, third person हामीले लेख्नुपर्ने हुन्छ।
यसमा फर्स्ट पर्सन नोटमा हामीले यसलाई फर्स्ट पर्सन नोट लेख्न सक्छौँ। तपाईँहरूले यो राइट ह्यान्ड साइडमा एउटा इक्जाम्पल स्याम्पल जस्तो एउटा स्क्रिनसट देखिरहनु भएको छ, त्यसरी लेखिन्छ। फर्स्ट पर्सन र सेकेन्ड पर्सन तल रहन्छ, तलको दायाँ बायाँ रहन्छ, यहाँ एकैतिर भएको रहेछ। यसमा सेन्सियरली जस्तो सरोज लेखिएको छ त्यसलाई चाहिँ राइट ह्यान्डमा राखेर तल्लो चाहिँ लेफ्ट ह्यान्ड साइड राख्नुपर्ने हुन्छ। अब यहाँ फर्स्ट पर्सन नोट छ, रेस्पेक्ट माथि इस्यु त हामीले हेरिसकेका छौँ। यसमा हामीले त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरा डेट फिक्स गर्नुपर्ने हुन्छ। यसमा यहाँ देखिरहेका छौँ, respected sir, I am very pleased to bring into your attention about the excellent border security management mechanism we have between the Morang districts of Nepal and Araria districts of India भनेर हामीले फर्स्टमा चाहिँ त्यसको विषयवस्तुलाई संक्षेपमा उल्लेख गऱ्यौँ। The bilateral consultation meeting has been very effective in this regard. In this context, it is very necessary that the bilateral consultation meeting be held regularly. Thus, I am very pleased to invite you for the meeting at Biratnagar, Nepal on 13th February 2024, focusing on the areas of mutual cooperation in maintaining the law and order, control of cross-border smuggling and counterfeit currency, crime control and inspection of the border pillars among borders भनेर हामीले संक्षेपमा उल्लेख गऱ्यौँ। त्यसमा हाम्रो मिति डेटलाई चाहिँ फिक्स गर्नु पर्यो र लेख्दाखेरि भाषा चाहिँ एकदम शिष्ट भाषामा हामीले चाहिँ लेटर लेख्नु पर्यो। यो एउटा डिप्लोमेटिक रिलेसनको सम्बन्ध पनि हो र इन्टरनेसनल रिलेसन कसरी राख्न सक्छौँ, विन विन सिचुएसनमा के कस्तो ह्याप्पी सिचुएसन कसरी क्रिएट गर्न सक्छौँ भन्ने विषयवस्तुलाई चाहिँ यसले एड्रेस गर्दछ। लुकिङ फरवर्ड for your reply भनेको छ। एकदम सिम्पल्ली हामीले विषयवस्तु के हो राख्ने, धेरै कुराहरू यसमा चाहिँ राखिराख्नु परेन। यो सिन्सियरली your आफ्नो नाम लेख्ने, चिफ डिस्ट्रिक्ट अफिसरले लेखेको छ र उताको Sebika Devi Kohli chief district officer Araria India र नेपालको बिचमा एउटा कन्सल्टेसन मिटिङ हुँदैछ, सो विषयमा चाहिँ फर्स्ट पर्सन नोट लेखिएको छ। यसरी हामीले लेख्न सक्छौँ। यसमा अझ क्रिएटिभ अथवा डिप्लोमेटिक बनाउनलाई चाहिँ हामीले अझ अभ्यास गर्न पनि सक्छौँ। Thank you, धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।